Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Real school of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले साउन 1 गतेबाट लागू हुने गरी मापदण्ड पूरा नगरेका क्रसर उद्योगलाई सञ्चालनका लागि रोक लगायो। प्राकृतिक प्रकोप वृद्धिका कारण सरकारले देशभर बालुवा ढुङ्गा उत्खननका लागि रोक लगाउने निर्णय गरेको प्रस्ट्यायो। सरकारले ढुङ्गा बालुवा उत्खननका लागि जिल्ला विकास समितिले निर्धारण गरेका स्थानमा उत्खनन गर्न सकिने प्रष्ट पार्यो। सरकारले 2070 सालमा मात्रै क्रसर उद्योग सञ्चालनका लागि दुई दुई पटक मापदण्ड निर्धारण गर्यो। 2070 असार 27मा क्रसर उद्योग सञ्चालनका लागि मापदण्ड तयार पारेको सरकारले त्यसको 61 दिनपछि अर्को मापदण्ड बनायो। सरकारले असार 27मा निर्धारण गरेको मापदण्ड अनुसार क्रसर उद्योग सञ्चालन गरेका व्यवसायीलाई भदौ 28को मापदण्डले फेरि अप्ठ्यारो बनाइदियो। यता सरकारले चुरे क्षेत्र संरक्षण अभियानमा बाँझो हाल्ने गरी व्यवसायी आन्दोलनमा उत्रिएको भन्दै कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ। व्यवसायीको आन्दोलनसँगै बजारमा बालुवा ढुङ्गाको चरम अभाव भएको छ। ढुवानी व्यवसायीले देशका विभिन्न भागमा गाडी तेर्साएर आन्दोलन सुरु गरेका छन्। विकल्प नदिई ढुङ्गा गिट्टी उत्पादनमा प्रतिबन्ध लगाउँदा बजारमा अभाव देखिएको व्यवसायीको तर्क छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले अभाव वास्तविक हो या कृत्रिम बुझ्न शुक्रबारदेखि देशभरबाट निर्माण सामग्रीको मौजुदात विवरण मगाउन सुरु गरेको छ। दर्शकवृन्द, क्रसर उद्योगी व्यवसायीको कथा आजको बिग न्युजमा। दर्शकवृन्द, सरकारले असार, साउन र भदौमा सधैँ ढुङ्गा गिट्टी र बालुवा सङ्कलनमा रोक लगाउँदै आएको थियो, तर अघिल्ला वर्षहरूमा यो अहिलेको जस्तो अभाव देखिँदैन थियो गिट्टी बालुवाको। त्यसो त व्यवसायीहरू ढुङ्गा गिट्टीको चरम अभाव हुनुमा सरकारले निर्धारण गरेको मापदण्डलाई दोषी ठान्छन्। सरकारले 2070 सालमा मात्रै दुई पटक मापदण्ड निर्धारण गर्यो। 2 महिनाको फरकमा 2070 असार 27 र 2070 भदौ 28 गते निर्धारण गरेको मापदण्ड फरक भएपछि क्रसर व्यवसायी आक्रोशित भएका हुन्।
ढुङ्गा, गिट्टी, बालुवा लगायत निर्माण सामग्रीको प्रयोग दशकौं अघिदेखि हुँदै आएको छ। निर्माणका लागि ढुङ्गा गिट्टी पछिल्लो समय अनिवार्य जस्तै बनेको छ। यता ढुङ्गा गिट्टीको अत्याधिक मागका कारण वातावरणीय संरचना नै ध्वस्त हुन थालेपछि सरकार बाध्य भएर क्रसर उद्योगमाथि कैँची चलायो। व्यवसायको मनलाग्दीका कारण राज्यले क्रसर व्यवसायलाई साइजमा ल्याउन नीति बनायो, मापदण्ड बनायो। सरकारले 2070 असार 27मा नयाँ मापदण्ड बनायो क्रसर व्यवसायका लागि। मापदण्डमा क्रसर उद्योग सञ्चालनका लागि खोलाको किनारबाट करिब 200 मिटर टाढा हुनुपर्ने, हाइटेन्सन लाइनबाट 100 मिटरभन्दा बाहिर हुनुपर्ने शर्त तोकेको थियो सरकारले। यस्तै शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक सांस्कृतिक क्षेत्र, पुल, घनावस्थी आरक्षण क्षेत्र, राष्ट्रिय वन क्षेत्रबाट 500 मिटर टाढा मात्र क्रसर उद्योग सञ्चालन गर्नुपर्ने मापदण्ड थियो। केही व्यवसायीले सरकारी मापदण्ड अनुसार नै उद्योग स्थानान्तरण गरे पनि।
हामीले उपलब्ध नगरौँ, हामीले नपाएको कारणले गर्दाखेरि हामी क्रसर स्थानान्तरण गर्दाखेरि पुरै व्यवसायीहरू चाहिँ अहिले मेरो उद्योगको सवालमा कुरा गर्ने हो भने राज्यले गत वर्षको 70 साल 3 महिना 27 7जना सचिवज्यूहरू सहितको एउटा चाहिँ कार्यदल बनाएर त्यो कार्यदलले दिएको प्रतिवेदनलाई क्याबिनेटले पास गरेर एक दिएर चाहिँ उद्योगहरू स्थानान्तरण गर्नु भनेर निर्देश थियो। त्यो मापदण्ड चाहिँ तुलनात्मक रूपमा अहिलेको मापदण्डभन्दा नरम थियो भन्नाले खोला 500 मिटर भने अहिलेको मापदण्ड छ भने त्यति बेला 200 मिटर थियो।
मापदण्ड अनुसार चाहिँ मैले मेरो उद्योगलाई राज्यको हो कोसिस गरौँ, पालना गरौँ, ठाउँ पाइन्छ भने सारौँ भनेर मैले उद्योग स्थानान्तरण गरेँ। उद्योग स्थानान्तरण गर्दा गर्दै साह्रै पहिलो निर्णयको केवल 52 दिनमै मेरो उद्योग चाहिँ एक ठाउँबाट खोलेर अर्को ठाउँमा पुर्याएर कानुनी प्रक्रिया सुरु गरेर फाइल चाहिँ मेरो घरेलु विभागमा आइपुगेको अवस्थामा अहिलेको 2 किलोमिटरको मापदण्ड संशोधित मापदण्ड आइपुगेको कारण मेरो हुन सकेन।
यो सिन्धुपाल्चोक बनदेवी लामा बगरमा रहेको क्रसर उद्योग हो। सरकारले 2070 असार 27 गते जारी गरेको मापदण्ड अनुसार यो क्रसर उद्योग सञ्चालनमा आयो। सरकारले असार 27 गते जारी गर्नुभन्दा अघि बनदेवी लामा क्रसर ढाँडखोलामा थियो। क्रसर सञ्चालक रोशन गिरी।
राज्यले 3 महिनाको बिचमा क्याबिनेटको बसेर दिएको निर्णय पनि त्यसको 52 दिनमा चाहिँ फेरि गरेको अवस्था छ। त्यो क्रसर उद्योगको सवालमा त्यो 52 7जना सचिवले दिएको प्रतिवेदन जुन थियो त्यो प्रतिवेदन अनुसार चाहिँ मापदण्ड लागू सायद 5% उद्योगहरू देशभरमा बाँच्थे होलान्, मापदण्ड थियो होला सायद 5%, त्यो धेरै सम्भव छैन। मैले एउटा त्यस्तै खालको ठाउँ मेरो एउटा चाहिँ त्यो मापदण्डभित्र मैले पाएँ सकेँ। पहिलो मापदण्ड अहिले त्यो कायम छैन, त्योभन्दा संशोधित त्योभन्दा धेरै कडा मापदण्ड आइसकेको छ। त्यो कारणले गर्दा चाहिँ लगभग लगभग महिनै पछि क्याबिनेट 7जना 6जनाको समिति बनाउने, प्रतिवेदन लिने, कार्यान्वयन गर्ने, विज्ञहरूको समिति बनाउने, प्रतिवेदन लिने, कार्यान्वयन नगर्ने समिति गरेर चाहिँ एकदमै अस्थिर बनाएर अहिले देशभरमा एउटा पनि मापदण्ड पुरा भएका उद्योग नरहेको अवस्था छ र मापदण्ड पुरा नभएको अवस्था देखाएर चाहिँ राज्य सबै उद्योगलाई बन्द गरेको अवस्था छ।
तर फेरि सरकारले असार 27 गते तयार पारेको मापदण्ड फेरि परिवर्तन गर्यो 2070 भदौ 28मा। सरकारले निर्धारण गरेको मापदण्ड अनुसार गिरीले फेरि क्रसर उद्योग अर्कै ठाउँमा सञ्चालन गर्नुपर्ने भयो। नयाँ मापदण्ड निर्माण भएको 2 महिनापछि निर्धारण भएको मापदण्ड अनुसार क्रसर उद्योग सञ्चालनका लागि मुख्य राजमार्ग र खोला किनारबाट 500 मिटर टाढा हुनुपर्ने, शिक्षण संस्थाबाट 2 किलोमिटर टाढा हुनुपर्ने उल्लेख छ। यस्तै राष्ट्रिय वन आरक्षण क्षेत्र र घना बस्तीबाट 2 किलोमिटर टाढा हुनुपर्ने मापदण्ड बनायो। सरकारको नयाँ मापदण्डका लागि रोशन गिरी लगायतका क्रसर व्यवसायी मारमा परेका छन्। दुई दुई महिनामा मापदण्ड परिवर्तन गर्दा व्यवसायी आक्रोशित बनेका छन्।
राखेको छु, तर उद्योगको अस्तित्व चाहिँ मेरो अहिले बिचमा झुन्डिरहेको अवस्था छ। त्यो अवस्था देखे पछाडि बाँकी उद्योगीहरू तत्कालीन अवस्थामा जहाँ चाहिँ मापदण्ड पुग्ने त्यतिखेर संशोधित सामान्य सरल खालको मापदण्ड थियो तुलनात्मक रूपमा अहिलेको भन्दा, त्यो पनि आफै व्यवहारिक थिएन। त्यो मापदण्ड पुरा गर्न सक्ने ठाउँ खोज्ने क्रममा रहेका उद्योगीहरू चाहिँ मेरो अवस्था देखेर तर्सेर भागेर त्यो आँट नगरेको अवस्था छ र उनीहरूको नजरमा त्यो सही हो, किनभनेदेखि म जसरी झुन्ने बाँकी साथीहरू त कमसेकम झुन्ने भयो।
यता सभासदहरूले राज्यको गैर जिम्मेवार निर्णयको विरोध गरेका छन्। उनीहरूले सरकारको नियतमाथि खोट लगाएका छन्।
इच्छा शक्ति चाहिन्छ र त्यो इच्छा शक्ति अनुसार मुलुकले सबै व्यवसायमा रहेका जनताहरूलाई र व्यवसायलाई एकीकृत ढङ्गले अगाडि बढ्ने बाटो दिनुपर्छ र त्यसका आधारमा मुलुकलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर दुर्भाग्य हाम्रो देशमा केही दिनदेखि राष्ट्रपति संरक्षण कार्यक्रमको नाममा, चुरे संरक्षणको नाममा देशका सम्पूर्ण निर्माण व्यवसायसँग सम्बद्ध रहेका गिटी ढुङ्गा बालुवा यी सबै ठाउँमा नियन्त्रण गर्ने निर्णय सरकारले गर्यो। यो निर्णय मुलुक निर्माणको विरुद्धमा नभएर यो निर्णय केवल केही मान्छेहरूको इच्छा र आकांक्षाबाट प्रभावित हुँदै सरकारले गलत ढङ्गले निर्णय गर्न पुग्यो र यो गलत निर्णयको विरुद्धमा पार्लियामेन्टभित्र पनि संसदभित्र आवाजहरू उठिरहेका छन् र त्यही
स्वाभाविक रूपमा उत्पन्न गरेका सृजनशीलताहरू, रोजगारीका अवसरहरूलाई पनि सरकारले किन बन्द गर्यो भन्ने तपाईहरूको आक्रोश हो, तपाईहरूको प्रश्न हो। व्यवस्थापिका संसदमा हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामीले हाम्रो समितिमा पनि चारवटा मन्त्रालयको, वातावरण मन्त्रालयको, स्थानीय विकास मन्त्रालयको, अनि त्यसपछि उद्योग तथा आपूर्ति मन्त्रालयको, त्यस्तै गरी उद्योग मन्त्रालयका पदाधिकारीहरू बोलाएर, सचिवहरूलाई बोलाएर हामीहरूले तपाईँहरूको समस्याको बारेमा हामीहरू केन्द्रित भएर छलफल गरिरहेका छौँ र उनीहरूलाई आवश्यक निर्देशन पनि दिइरहेका छौँ।
अझै पनि सरकारले 2070 असार 27मा निर्धारण गरेको मापदण्ड मिचेर क्रसर उद्योग सञ्चालन गर्नेको कमी छैन। केही क्रसर उद्योगले सरकारको मापदण्ड अनुसार नै उद्योग सञ्चालन गरे पनि 2 महिनापछि नयाँ मापदण्ड निर्धारण गर्दा व्यवसायीलाई समस्या परेको छ।
त्यसो त 2070 असोज 11 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत 2070 असार 27 को परिपत्र अनुसार काम कारबाही अघि बढाउन निर्देशन दिएको छ। तर राज्यले 2070 भदौ 28 को निर्णय अनुसार सबैतिरका क्रसर उद्योग सञ्चालनमा रोक लगाएपछि व्यवसायको लगानीमा राज्य उदासीन भएको भन्दै क्रसर व्यवसायी सरकारसँग आक्रोशित बनेका छन्। एबीसी रिपोर्टर रमेश आचार्य, धादिङ।
सरकारले क्रसर उद्योग व्यवस्थापन गर्न गरेका निर्णय पालना गर्नुको साटो व्यवसायीले बजारमा कृत्रिम अभाव खडा गरेको आरोप लगाएको छ। यता व्यवसायी सरकारले पटक पटक मापदण्ड र कार्यविधि बनाउँदै त्यसलाई लागू गर्न खोज्दा बजारमा ढुङ्गा गिट्टी बालुवाको अभाव भएको तर्क गर्दै आएका छन्। हामी थप रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, करिब 80 अर्बभन्दा बढी लगानी रहेको क्रसर उद्योग यति बेला अस्तव्यस्त बनेको छ। सरकारले बालुवा गिट्टी उत्खननका लागि रोक लगायो। सरकारको निर्णयसँगै देशभरका करिब 10,000 भन्दा बढी ट्रिपरले काम पाएनन्। 400 क्रसर उद्योग बन्द भए। 300 को हाराहारीमा रहेको बालुवा वासिङ प्लान्ट कामविहीन बनेको छ।
सरकारी तथ्याङ्क अनुसार देशभर 350 क्रसर उद्योग दर्ता भएका छन्। करिब 7,000 ट्रिपर गाडी, 3,000 मिनी ट्रक र 2,000 ट्र्याक्टरले निर्माण सामग्री ढुवानी गर्दै आएका छन्। करिब 100 को हाराहारीमा बालुवा वासिङ प्लान्ट अर्थात् फिरफिरे सञ्चालनमा छन्। फिरफिरे सरकारी निकायमा दर्ता छैनन्। राज्यले दीर्घकालीन सोच नबनाई क्रसर उद्योग सञ्चालनका लागि धमाधम स्वीकृति दिँदा अहिले समस्या आएको हो। क्रसर उद्योगको संख्या बढ्न थालेपछि ट्रिपर लगायतका ढुवानीका साधनको संख्यामा वृद्धि भयो। क्रसर उद्योग सञ्चालनमा रोक लगाएपछि ढुवानी व्यवसाय समेत मारमा परेका छन्।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वर्गीय संयोजक मालवाहकको कारणबाट मैले धादिङ क्षेत्रबाट मात्रै नभएर यो समग्र भन्नुपर्ने हुन्छ र हाम्रो चाहिँ खरबौँ खरबौँको लगानी चाहिँ छ हाम्रो। यसमा तपाईँको एउटा टिप्परलाई 35 लाख रुपियाँ पर्छ, 6 चक्के टिप्परलाई। यो चाहिँ 7,000 भन्दा माथि छ र ट्र्याक्टरहरू 3-4 हजारभन्दा माथि छ। भनेपछि तपाईँको यसै क्यालकुलेसन गर्नु धेरै चाहिँ यो फेरि शुद्ध तपाईँको व्यवसायहरूको लगानी हो, राज्यको लगानी कति पनि नभएर अग्रिम कर बुझाएर हामीले बुझाएको चाहिँ जुन यो लगानी हो, यसलाई राज्यले चाहिँ नि संरक्षण दिनुपर्छ हाम्रो, नत्र भने यो चाहिँ खरबौँ लगानी भएको चाहिँ यो जुन हाम्रो लगानी चाहिँ त्यत्तिकै थन्किएको अवस्था छ।
अब यो टिप्पर र क्रसर एउटा सम्बन्धित पेसा हो। हामीले टिप्पर किन किन्यौँ भने यही क्रसरहरू देखेर, यही बालुवा चाहिँ वासिङहरू देखेर, यहाँ निरन्तर चलिरहेको देखेर यहीबाट नै हाम्रो चाहिँ पेसालाई हामी अगाडि बढाउन सक्छौँ भनेर हामीले टिप्पर किने हो। जब क्रसरहरूलाई राज्यले व्यवस्थित गर्ने नाउँमा 81 बन्द गरेपछि हाम्रा टिप्परहरू कामविहीन भए। त्यस कारणले हामी क्रसरको पछि लागेका होइन, हामी विशुद्ध हाम्रा टिप्परहरू निर्बाध रूपले चल्न पाउनु पर्यो भनेर हामी अघि बढेका हौँ। त्यसो हुँदा क्रसर र बालुवा वासिङ चलेन भने हाम्रा टिप्परहरू चल्दैनन्, यो कुरा पक्का हो। त्यस कारणले हाम्रो टिप्परहरू निर्बाध रूपले चलाउनको लागि क्रसर र बालुवा वासिङहरू, बालुवा फिरफिरेहरू चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
सरकारले दुई दुई महिनाको फरकमा नयाँ नयाँ मापदण्ड बनाउन थालेपछि क्रसर व्यवसायी अन्यलमा त परे नै, ढुङ्गा गिटी बालुवा लगायतका सामग्रीको अभाव देखिन सुरु भयो। व्यवसायी आन्दोलनमा उत्रिए।
टिपेपछि उनीहरूलाई पैसा दिनुपर्छ, किनभने उनीहरू दिनभरि काम गर्छ, राति त्यही हामीले दिएको पैसाहरूले चाहिँ उनीहरूले रासन पानी किनेर दैनिक रूपले चाहिँ उनीहरूले गुजारा चलाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले टिपेपछि उनीहरूलाई पैसा दिनुपर्छ।
ठान्नु भएको कति भयो?
अहिले हामीले ढुङ्गा किन्न सारेको असार मसान्तपछि राज्यले क्रसर उद्योग बन्द गर भनेर हामीलाई चाहिँ एउटा चिठी दियो। त्यसपछि गएर हामीले मजदुरहरूसितबाट एक टिप पनि ढुङ्गा किनेको छैनौँ।
ए, किन नकिन्नु भएको?
हामीलाई अब राज्यले नै के अरे क्रसरै बन्द गर भनेर चाहिँ पुलिस प्रशासन आएर बन्द गर्नलाई हामीलाई दबाब दियो।
त्यसपछि गएर हामीले ढुङ्गा किनेर लिएर आएर हामीले पनि जम्मा गरेर राख्न सक्ने स्थिति छैन र हामीले म पुलिस प्रशासनसित बुझ्दा चाहिँ खोलाबाट ढुङ्गाहरू नदिनु, उसबाट चाहिँ ढुङ्गा ननिकाल्नु, यसलाई चाहिँ बन्द गर्नु भनेर चाहिँ उनीहरूलाई हामीले एउटा परिपत्र गरेको छ। त्यही आधारले गर्दा चाहिँ हामीले उनीहरूसित ढुङ्गा किन्न सकेको छैनौँ अहिले।
जुन मापदण्ड सार्वजनिक गरेका छ त्यो मापदण्ड राज्यका ती जसले मापदण्ड तयार गरे तिनीहरूले नै महसुस गरिसके कि त्यो मापदण्डमा कुनै पनि क्रसर र बालुवा वास उद्योगहरू जान सक्ने अवस्था छैन। त्यो उहाँहरूले महसुस गरिसकेका कुरा हो। त्यसै भएको कारणले उहाँहरूले 14 ठाउँमा हामी अब व्यवसायीहरू जान नसकेपछि 14 ठाउँमा हामी नै जग्गा उपलब्ध गराउँछौँ, खानी उपलब्ध गराउँछौँ भनिरहनु भएको छ। हाम्रो भनाइ के हो भने, टिप्पर व्यवसायीको भनाइ के हो भने त्यो राज्यले ठाउँ नदिउन्जेलसम्मको लागि हाम्रा गाडीहरू चल्नको लागि, निर्बाध रूपले चल्नको लागि अहिले जहाँ जहाँ जुन अवस्थामा क्रसरहरू अथवा बालुवा वासिङहरू फिरफिरहरू छन् त्यो चल्न पाउनु पर्यो, चल्नु पर्यो। त्यसभित्र भएका सामानहरू, कच्चा पदार्थहरू तयारी हुने वातावरण बनाउनु पर्यो, राज्यले त्यो वातावरण दिनु पर्यो। त्यति भइसकेपछि राज्यले देखाएको ठाउँमा यदि व्यवसायीहरू, क्रसर व्यवसायीहरू, बालुवा व्यवसायीहरू जहाँ गएनन् भने त्यो बेलामा हामी टिप्पर व्यवसायीले पनि ती क्रसर र बालुवा व्यवसायीलाई चाहिँ दबाब दिएर त्यो जान बाध्य गराउने कुरामा हामी राज्यलाई सहयोग गर्छौँ।
हुन त व्यवसाय गर्दा सरकारले निर्धारण गरेको मापदण्डभित्र बसेर सञ्चालन गर्नुपर्छ, तर वर्षौंदेखि कुनै ठोस नीति निर्माण गर्न नसकेको सरकारले 81 मापदण्ड निर्धारण गर्दा समस्या आएको हो। राज्यको नयाँ मापदण्डका कारण क्रसर व्यवसायको अर्बौं लगानी डुबाउन खोजेको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरू यति बेला आन्दोलनमा छन्। बजारमा गिट्टी बालुवाको अभाव छ। क्रसर व्यवसायले ट्रिपर तथा ढुवानी व्यवसायलाई अगाडि सारेर राज्यलाई दबाब दिएको आरोप सरकारको छ। व्यवसायीले सबै क्रसर उद्योगीलाई एउटै नजरले हेर्न नहुने बताउँछन्। ढुङ्गा गिटीको वर्गीकरणको आधारमा मापदण्ड निर्माण गर्नुपर्ने सुझाव छ व्यवसायको।
त्यो ढुङ्गा हाम्रो क्रसरमा लिएर आउँछन्, जुन लेबरले हालेको हातले यसरी जुन तपाईँले अहिले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ यहाँ खोलामा, यो पर्दा ट्र्याक्टरमा मान्छेले हातले हाल्छन् र हाम्रो क्रसरको हप्परमा ल्याएर त्यो ट्र्याक्टरले झार्छन् अनि हामी कुटेर बेच्छौँ।
भनेपछि तपाईँहरूले मेसिन प्रयोग गर्नुहुन्न खोलामा?
स्काइभेटर भनेपछि यो स्थापना कालदेखि नै यो खोलामा स्काइभेटर भनेपछि हामीले युज गर्दैन। हामी स्काइभेटर युज गर्नेको विरोधी हौँ, हामी युज गर्ने पक्षमा छैनौँ। लेबरले ट्र्याक्टरमा हाल्नु पाउनु पर्यो, लेबरको रोजीरोटी खोसिनु भएन। यहाँ लेबरले आश्रित छ, यो खोलामा 6000 7000 लेबर आश्रित छन्। यसरी यो ट्र्याक्टरमा हाल्न पाउनु पर्यो र यिनीहरूले ट्र्याक्टरमा हालेर ल्याइएको ढुङ्गा कुटेर बेच्ने हामी एउटा उद्योगी जस्तो हौँ होइन, एउटा सानो खालको कुटिल उद्योगी हौँ र त्यो उद्योग पनि सञ्चालन भएपछि मात्र फेरि यो लेबरको कार्य सञ्चालन हुन्छ।
ट्रिपर, मिनी ट्रक लगायतका निर्माण सामग्री ढुवानी गर्ने गाडी व्यवसायी र अन्य सरकारवाला निकायले विभिन्न चरणमा आन्दोलन गरेको 1.5 महिना बितिसकेको छ।
1.5 महिना भइसक्यो।
1.5 महिनादेखि टिप्परहरू खाली छन्।
हामी अब हाम्रो टिप्परहरू अब निर्माण सामग्री बोक्नको लागि त्यस्तै त्यस्तै प्रकारको छन्। त्यस्तै प्रकारको निर्माण सामग्री बोक्नको लागि नेपालमा आयात गरेकोहरूले अहिले निर्माण सामग्रीहरू केही पनि बोक्नु भएको छैन। न हाम्रो गाडीहरूले मान्छे बोक्ने मिल्छ, न के बोक्ने मिल्छ। सरकारले जे होस् नजर लगाइदिनु पर्यो। विगत अब 1.5 महिनादेखि बन्द भइरहेछ, सरकारले वास्ता छैन। अब टिप्पर बन्द हुने बित्तिकै धेरैजनाको समस्या पर्छन् यहाँ। टिप्पर बन्द हुने बित्तिकै ड्राइभर खलासीको परिवार फ्यामिलीहरू सबैको ढुङ्गा गिटी हातले कुटे गिटीहरूलाई खोलाबाट निकाल्ने मान्छेहरूलाई धेरैलाई समस्या छन्, धेरै मान्छे बेरोजगारी छन्। धेरै मान्छेले अब नेपालको अब सबभन्दा ठुलो चाड भन्दा दसैँ तिहार आइसक्यो, सुखको कमाइ छैन, भोक भोकै छन् बिचरा। सरकारले बुझ्नु पर्यो, नजर लगाइदिनु पर्यो।
व्यवसायी सडकमा छन्। बजारमा निर्माण सामग्रीको चरम अभाव छ। देशका थुप्रै महत्वाकांक्षी योजनाहरू ठप्प छन्। घर बनाउँदा बनाउँदै बिचैमा अधकल्चो छोड्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा सरकारले व्यवसायी, आम उपभोक्ता र प्रकृतिलाई कुनै असर नपर्ने मध्यमार्गी बाटो खोज्नु आवश्यक छ। एबीसी रिपोर्टर रमेश आचार्य, धादिङ।
सरकारले क्रसर उद्योग सञ्चालनका लागि वैज्ञानिक नीति बनाउन नसक्दा पनि क्रसर उद्योगमा समस्या देखिन थालेको छ। बालुवा गिट्टीको तस्करीका कारण चुरे विनाश हुने बाटोमा छ। केही सीमित व्यक्तिका कारण समग्र क्रसर उद्योग नै बदनाम बनेको छ।
रातारात पैसा कमाउने सपना देख्नेहरूका कारण प्राकृतिक विनाश हुँदै गएको छ भने ढुङ्गा बालुवाबाट गुजारा चलाउने मजदुरहरूको जीवन झनै कष्टकर बन्दै गएको छ। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, धादिङ आग्रा खोलामा झण्डै 6000 मजदुर ढुङ्गा बटुल्दै जीविकोपार्जन गर्दै आएका थिए। कुनै मेसिनको सहारा नलिई हातले ढुङ्गा बटुल्दै रोडा कुट्ने काम गर्थे मजदुरहरू। तर सरकारले ढुङ्गा बालुवा उत्खननमा रोक लगाएपछि आग्रा खोलामा ढुङ्गा बटुलेर रोजीरोटी चलाउनेको पेसा नै सङ्कटमा परेको छ। करिब 6000 मजदुरलाई अहिले बिहान बेलुकाको छाक टार्न समेत धौधौ परेको छ।
तन्नेरी हुँदा नै धादिङ आग्रा खोलाको ढुङ्गा बटुल्दै रोडा कुट्ने 89 वर्षीय लालबहादुर श्रेष्ठको जवानीका दिन त्रिशुली खोलाको बगरमै बित्यो। श्रेष्ठ र उनका साथीले कुटेको रोडा पृथ्वी राजमार्ग बनाउन काम लाग्यो त्यति बेला। श्रेष्ठको जस्तै कथा छ इलामकी सम्झना र हिरा राईको पनि। सम्झना र हिरा मात्र होइन, उनको परिवार नै आग्रा खोलामा ढुङ्गा टिपेर रोडा बनाउँदै आफ्नो रोजीरोटी धान्दै आएका छन्। दैनिक गुजारा टार्न खोलाको किनारमा ढुङ्गा टिप्ने मजदुरको ज्यान जोखिममा छ। आग्रा खोलामा वर्षायाममा आउने बाढीका कारण कति मजदुरको ज्यान समेत जाने गरेको छ।
अहिले 79 लागेको छु जेठबाट।
घर कहाँ तपाईँको?
यहीँ रानीबारी।
यहाँ ढुङ्गा टिप्न थाल्नु भयो, रोडा कुट्न थाल्नु भयो कति वर्ष भयो?
धेरै वर्ष भइसक्यो।
कति वर्ष भयो?
यहाँ ठेकेदारले ठेक्का लिनुभन्दा अगाडिदेखि कुट्न थालेँ।
कति वर्ष भयो होला?
भइसक्यो 20-21 वर्ष। सक्दिनँ हजुर, धेरै 4-5 ढङ्ग कुट्छु, सक्दिनँ, आँखा देख्दिनँ।
छोराछोरी छन्?
छन्, छोरा त छन्।
के गर्छन्?
काठमाडौँमा छन् दुई भाइ। दिन काट्ने बाटो गर्नु पऱ्यो अलिअलि, अब टोल जानु भएन।
रोडा लिन नआए कति भयो ठेकेदारहरू?
भइसक्यो, यो बन्द भएपछि चलाउनै पाएको छैन। अब उता कता कता चाहिँ बन्द गरेको छ, अब के गर्नु, हामी चिनेको छैन, जाने छैन, के गर्ने अब।
कतिवटा बच्चा छन् तपाईँको?
दुईटा।
घर चाहिँ कहाँ?
मेरो इलाम हो।
इलाम हो। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ मादेशी।
ए, कति कुट्नुहुन्छ दिनमा रोडा?
दिनमा कति कुट्नु, ढुङ्गा हुँदैन, त्यही 10-12 ढङ्ग कुट्नुहुन्छ।
कुट्या रोडा बिक्दैन?
बिकेको छैन, यो गाडी चलेको छैन, गाडी चलेपछि लान्छ कुट्नु भने।
आग्रा खोलामा मात्रै 6000 मजदुरले ढुङ्गा गिटीबाट आफ्नो गुजारा चलाउँदै आएका छन्। टन्टलापुर घाम होस् वा मुसलधारे पानी नै किन नहोस्, आग्रा खोलाका मजदुरलाई कुनै परवाह छैन। घाम पानी नभनी ढुङ्गा सङ्कलन गर्नु मजदुरको आवश्यकता होइन, बाध्यता हो।
अब पहिले पहिले गाडी चलाएर त्यो यसो अलिअलि लगिरहेको थियो, अहिले त अब गाडी बन्द भयो भन्छन्, यसो उधारो पनि पत्याउनु छोडिहाल्यो हामीलाई।
मिलेन भने हामी सब मजदुर उठेर हामी हाइवे बन्द गरिदिन्छौँ।
अब हाइवे बन्द गर्नुहुन्छ तपाईँहरू?
अब हाइवे बन्द गरिदिने, हाम्रो वार्ता सफल भएन भने हातले कुट्या गिटी लानिदिनु पऱ्यो नि हामीलाई। अब यो हातले कुट्या गिटी लानिदिनु हामी कहाँ गएर काम गर्ने?
राज्यले कि हामीलाई रोजगार दिनु पर्यो, नभए भने हामीले रोडा ढुङ्गा कुटेर खाना रोजगार हामीले चलाउनु पर्यो, हाम्रो घर गृहस्थी चलाउनु पर्यो, खानु पर्यो, जान बच्चा पाल्न पर्यो। र कि राज्यले हामीलाई रोजगार दिएर खोलामा काम गर्नु नदिए, ट्र्याक्टर गाडी चल्नु नदिइसकेपछि, ढुङ्गा झिक्नु नदिइसकेपछि हामीलाई रोजगार दिलाउनु सक्नु पर्यो।
राज्यले देशभर ढुङ्गा, रोडा र बालुवा लगायतका सामग्रीको उत्खननका लागि रोक लगाएको छ। चुरे विनाश हुँदै गएको भन्दै सरकारले स्काभेटर लगाएर ढुङ्गा, रोडा, बालुवा लगायतका सामग्री उत्खननका लागि रोक लगाएको हो। तर आग्रा खोलाको प्रसङ्ग अन्य स्थानको भन्दा फरक हो। आग्रा खोलामा ढुङ्गा बालुवाका लागि स्काभेटरको प्रयोग गरिँदैन, हातले बटुलेर ढुङ्गा सङ्कलन गरिन्छ आग्रा खोलामा।
राज्यले अन्यत्र जस्तै आग्रा खोलामा पनि ढुङ्गा गिटी सङ्कलनका लागि रोक लगाएपछि 6000 मजदुरको भविष्य सङ्कटमा छ।
आजभन्दा 20 वर्ष अगाडि आएर आग्रा खोलामा काम गरिरहेका मजदुरहरू अहिले एक्कासी बेपत्ता बिजोग हुन थालेका छन् र राज्यले के भन्दाखेरि उत्खनन गर्ने र यो हातले काम गर्नेमा धेरै एउटै तरिकाले लाँदाखेरि धेरै मजदुरहरूले असर परेको यहाँ देखिन्छ। र हाम्रा आग्रा खोलामा 5000 मजदुर छन् अहिले। ती मजदुरहरू अहिले सरकारले जुन काम रोक लगाएपछि मजदुरहरूको बेपत्ता छ। अहिले के गरी खाने मजदुरहरूले र मजदुरहरूले अहिले काम गर्न खोजे नि काम गर्न दिएको छैनन् राज्यले। अब यो सरकारले तुरुन्तै यसको छानबिन गर्नु पर्यो र यो यदि यो खोलामा रोजगारको लागि सरकारले तत्काल खुलाइदिएन भने मजदुरहरूलाई केही राहतको बन्दोबस्त पनि गर्नु पर्यो। यो मजदुरको नै जिम्मा लिनुपर्ने हुन्छ सरकारले।
त्यसो त 6000 मजदुरको आय स्रोत नै बन्द भएपछि जिल्ला स्तरीय अनुगमन तथा समन्वय समितिले सर्वदलीय बैठकको आह्वान नै गर्यो साउन 21 गते। सर्वपक्षीय बैठकमा स्थानीय राजनीतिक दलका प्रतिनिधि सहभागी थिए। बैठकले आग्रा खोलामा ढुङ्गा हातले टिप्दा कुनै असर नपर्ने निर्णय गर्यो। सर्वदलीय बैठकको निर्णय संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई पत्राचार पनि गर्यो, तर मन्त्रालयले समितिलाई पत्र पठाउन कुनै चासो देखाएन। मन्त्रालयले निर्णय गर्न ढिला सुस्ती गर्दा मजदुर अन्यलमा परेका छन्।
ए, कहाँबाट आउँछ ट्र्याक्टर?
यो हाम्रो यता मागबेसीतिर यो जति भएको क्रेसरहरू छ नि, यो ओल्ड टोटलतिरै जान्छ क्रेसर। यो चाहिँ अहिले बाढी आएर चाहिँ बाढीले बगाइरहेको छ।
यो बटुल्या ढुङ्गा लिन नआएको कति भयो?
लगभग एक महिना।
ए, अनि यसरी ढुङ्गा लिन आउँदा पैसा खर्च कसरी चाहिँ दैनिक दिनचर्या चलेको त भाइ?
यहाँनिर त्यो काम हुँदा मात्रै पैसा आउने हो होइन, अब काम नहुँदा अब त्यही हो, गरिब मर्ने कारण नै त्यही हो। अब काम साम हुँदैन, न बजारमा हुन्छ न यहाँ हुन्छ।
आग्रा खोलाका मजदुरहरू यति बेला रोजीरोटी राज्यबाट खोसिएको भन्दै आक्रोशित बनेका छन्। रोजगार दिन नसक्ने राज्यले अन्यत्रका ढुङ्गा बालुवा तस्करकै दाँजोमा राखेर निर्णय गरेकोमा उनीहरू थप आक्रोशित बनेका हुन्।
यहाँ आफ्नो रगत पसिना बगाउँदै गिट्टी कुट्ने र खोलाबाट ढुङ्गा निकाल्ने मजदुरहरू यति बेला सङ्कटमा परेका छन्। राज्यले चुरे क्षेत्रलाई आधार मान्दै सोलो डोलो निर्णय गरेर ढुङ्गा गिट्टी बालुवा लगायतका सामग्रीहरू ओसार पसारमा प्रतिबन्ध लगाएपछि यति बेला यहाँका मजदुरहरू सङ्कटमा परेका हुन्। यहाँका मजदुरले रगत पसिना बगाउँदै निकालेका ढुङ्गा रोडा यति बेला बिक्न छाडेको छ। राज्यले बिक्री वितरणमा रोक लगाइरहेको छ। यसरी रोक लगाइरहँदा यहाँका मजदुरहरू सङ्कटमा परेका हुन्। एबिसी रिपोर्टर रमेश आचार्य, आग्रा खोला, धादिङ।
दर्शकवृन्द, आग्रा खोलामा ढुङ्गा सङ्कलन गर्दा स्काभेटरको प्रयोग गरिँदैन। त्यसो त 6000 मजदुरको आय स्रोत नै बन्द भएपछि जिल्ला स्तरीय अनुगमन तथा समन्वय समितिले सर्वदलीय बैठकको आह्वान नै गर्यो साउन 21 गते। सर्वपक्षीय बैठकमा स्थानीय राजनीतिक दलका प्रतिनिधि सहभागी थिए। बैठकले आग्रा खोलामा ढुङ्गा हातले टिप्दा कुनै असर नपर्ने निर्णय गर्यो। सर्वदलीय बैठकको निर्णय संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पत्राचार गरियो, तर मन्त्रालयले समितिलाई पत्रको जवाफ पठाउन कुनै चासो देखाएन। मन्त्रालयको निर्णय गर्न ढिलासुस्तीले गर्दा मजदुर अन्यलमा परेका छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real school of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोरस्टेल र टिएमटी छड नै प्रयोग गरौँ।